यस्तै हो यो अध्यात्म के रहेछ भनेर यसो कौतूहलतावश हामीले जान्न खोज्यौँ भने चाहिँ के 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 सम्झिन्छौँ हामीले, कर्तव्य सम्झिन्छौँ, कहिले के कहिले के जिम्मेवारीहरू छ, अब कुरो बुझौँ। हामीले अध्यात्मलाई साँच्चै नै सामान्य रूपमा के रहेछ भनेर जान्न मात्रै खोजियो। हाम्रो सासानो कुरो जान्ने एउटा, जान्न चाहने एउटा अजीबको रहर छ हामीमा, हाम्रो नेचर त्यो छ। कहीँ कतै बाटोमा हिँडिराखेको हुन्छ, कहिले त्यत्तिकै पैदल या मोटरसाइकलमा या कारैमा हिँड्दा हिँड्दै कहीँ झुरुप्प मान्छेहरू भेला भने के भएछ भनेर खोज्ने एउटा चलन छ कि के रहेछ भनेर जान्नै पर्ने एउटा हाम्रो सहज एउटा संस्कार छ। यही संस्कारवश के रहेछ नि त लु नि त अध्यात्म भनेर यसो चिया जस्तो पाराले चाहिँ अध्यात्म हुनेवाला छैन। यति चाहिँ बुझौँ। यदि यो होइन र प्यासै हो, यो आध्यात्मिक प्यास भएन भने मलाई खाना रुच्दैन, निन्द्रा लागेको छैन भने ऐ ऐ पर्दै यत्रो समस्या पर्दैछ भने चाहिँ बुझौँ, तपाईँलाई न जिम्मेवारीले रोक्छ न तपाईँको यो जन्म यताउति के के भन्दै हुनुहुन्थ्यो यसले कहीँ केही रोक्नेवाला छैन। यदि रोक्दैछ भने बुझौँ हामीलाई यो कौतूहलतावश के रहेछ भनेर जान्ने चाह हो यो, यसले अध्यात्म हुँदैन। सो अहिले हामीले हाम्रो प्यास जगाउनको लागि चाहिँ केही मास्टरले मजाले बोल्नु भएको छ अहिलेकै युगमा, उनीहरूले बोलिसकेका कुराहरू हामीले बोल्नुपर्ने कुरो हुँदैन। सो उहाँहरूलाई सुन्न सकेको राम्रो। ओशोलाई दैनिक रूपमा सुन्नुहोस्, सद्गुरुको पनि भिडियोहरू पाइन्छन्, सद्गुरु पनि सुन्नुहोस्, जय कृष्णमूर्तिहरू सुन्नुहोस्। उहाँहरूलाई सुनेपछि तपाईँको कौतूहलतालाई प्यासमा र मुमुक्षुतामा परिणत गरिदिन्छन्। अनि हुनुपर्ने के हो, गर्नुपर्ने के हो अटोमेटिकल्ली देखा पर्न थाल्छ। यसलाई चाहिँ मनन गर्नुहोस्। अहिले हामीले के हो भनेर बुझ्नको लागि पनि संसार के हो, अध्यात्म के हो, सबैको जवाब छ उहाँहरूसँग। ओशोलाई सुन्ने गर्नुहोस् निश्चित समय छुट्याएरै। अहिले हामीलाई यस्ता ससाना ससाना कुराहरूले, जस्तै कतिपय साथीहरू हुनुहुन्छ बिहे गर्ने कि नगर्ने भनेर अन्यल हुन्छ, यस्तो पनि कहीँबाट केही जवाफ होला कि भनेर आशा गर्छन्। अब घरहरू त्याग्नुपर्ने हो कि के गर्नुपर्ने, यतातिर पनि अल्मलिराखेका हुन्छ। अहिले मैले बुझाउँदै गरेको के थियो भने यहाँ केही साथीहरू हुनुहुन्छ, तपाईँहरूले स्क्रिनमा देख्दै हुनुहुन्छ, कतिपयले स्क्रिनमा हुनुहुन्न, जो एक इसारामा घर छोडेर हिँड्न तयार हुनुहुन्छ। कस्तो प्यास छ होला अध्यात्मप्रति। सो आफ्नो व्यक्तित्व उजागर गर्नको लागि कहीँ संसारतिर रस छैन, जसको उमेरमा अहिले लभ पर्नुपर्ने हो त्यस्तो खालको उमेरहरू, ससाना कलिला उमेरहरू मजाले अध्यात्म खोज्दैछन्, स्वयंलाई खोजिरहेछन्, यो हालतमा जिरहेछन् भनेपछि उनीहरूले कुन ढाँचाले सोचेर हिँड्दैछन्, यिनीहरूको लागि थियो अध्यात्म। तर यदि हाम्रो लागि संसारको लागि के गर्नुपर्ने, यो पनि यत्रो अनेक जिम्मेवारी छ भन्दै यतातिर सोच्दै हुनुहुन्छ भने बुझ्नुहोस् हाम्रो प्यास पूर्ण रूपमा जागेको छैन। यदि प्यासै जाग्यो भने त ढुक्क हुनुहोस्, तपाईँलाई जेलमा चाबी र खानेकुरा एकै ठाउँ राख्यो भने तपाईँ चाबी पकड्छ पकड्छ। यदि यो हो भने ओके, चाबीको सट्टा खाना टिप्दै हुनुहुन्छ भने उपाय छैन, अध्यात्म हाम्रो लागि होइन। सो आध्यात्मिक प्यास अझै पनि जागेको छैन तपाईँको प्रश्नअनुसार। तपाईँलाई यही चिज, यही सांसारिक चिजहरूले अल्झाउँदैछ भने तपाईँको प्यास छैन। यदि प्यास हो भने संसार सहयोगी हुन्छ। यति नजरिया पाउनको लागि नि ओशो पढ्नुपर्छ, सुन्नुपर्छ। ओशोलाई सुनिहेर्नुहोस् साथी। अहिले मैले जवाफ यति मात्रै दिएँ,